बच्चाको कन्फिडेन्स कस्तो कस्तो कुराहरूले घट्छ त?
कहिलेकाहीँ हामी बच्चालाई सुधार्न खोजिरहेका हुन्छौँ, तर थाहै नपाई उसको मनमा यस्तो घाउ बनिरहेको हुन्छ कि जुन बाहिर देखिँदैन। कस्तो कस्तो शब्दहरू भन्दा "तँ त अल्छी छस्, कति जिद्दी, कति नटी" भनेर बारम्बार भनिरहँदा हामीलाई सामान्य लाग्न सक्छ, तर बच्चाले ती शब्दलाई मजाकको रूपमा लिँदैन। उसको सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ र उसले बिस्तारै त्यही कुरा आफ्नो परिचय ठान्न थाल्छ। म अल्छी हुँ, म खराब बच्चा हुँ कि, मबाट राम्रो हुँदैन कि, आफूमा डाउट हुने, यस्ता कुराहरूले उसको व्यवहार मात्र होइन, उसले आफूलाई हेर्ने नजर नै बदलिदिन्छ। अर्को ठुलो गल्ती भनेको अरूको अगाडि बच्चालाई गाली गर्नु, जिस्क्याउनु अथवा बेइज्जत गर्नु। बच्चाले केही गलत गर्यो भने उसलाई सम्झाउनुपर्छ, तर सबैको अगाडि होइन, किनकि अरूको अगाडि अपमानित हुँदा बच्चालाई आफ्नो गल्तीभन्दा बढी आफ्नो बेइज्जती सम्झना हुन्छ। उसको आत्मसम्मान घट्छ, मानिसहरूको अगाडि बोल्न डराउन थाल्छन् र बिस्तारै उसको सामाजिक आत्मविश्वास कमजोर हुँदै जान्छ। अर्को कुरा, बच्चाको कुरा नसुन्नु। बच्चाले केही भन्न खोज्दा "चुप लाग, यति सानो कुरामा किन रुन्छस्, तिमीलाई के थाहा छ र" भनेर बिचमै रोक्दाखेरि यसले उसलाई गहिरो सन्देश बुझ्छ, मेरो भावना महत्त्वपूर्ण छैन, मेरो कुरा कसैले सुन्दैन, म चाहिँ परिवारको अगाडि कुनै महत्त्वपूर्ण नै छैन जस्तो भावना उसको मनमा आउँछ। हामीलाई उसका समस्या साना लाग्न सक्छन्, तर उसको उमेरका लागि भने ती समस्या धेरै ठुला हुन सक्छन्। बच्चाले सधैँ समाधान खोजेको हुँदैन, कहिलेकाहीँ उसलाई केवल कसैले शान्त भएर सुने पुग्छ। अत्याधिक सुरक्षा पनि सधैँ माया हुँदैन। फेरि बच्चा लड्ला, हार्ला, गल्ती गर्ला कि भनेर सबै निर्णय आफूले गर्दाखेरि पनि उसले जीवन सिक्ने मौका नै पाउँदैन। उसलाई सानो निर्णय गर्न दिनुहोस्, गल्ती गर्न दिनुहोस्, हार्न दिनुहोस्, फेरि उठ्न पनि दिनुहोस्, किनकि हरेक पटक हामीले उसको ठाउँमा समस्या समाधान गरिदिँदा उसले आफ्नो क्षमतामाथि नै विश्वास गर्ने एउटा अवसर गुमाउँछ। र सबैभन्दा धेरै देखिने तर गहिरो असर गर्ने बानी हो तुलना। "तिमी आफ्नो दाजु जस्तो किन हुन सक्दैनौ? हेर त, तिम्रो साथी कति राम्रो छ, अरूका बच्चाले यस्तो गर्छन्, मेरा छोराछोरी भने।" अनि हामीलाई लाग्न सक्छ यसरी भन्दा चाहिँ बच्चा प्रेरित हुन्छ, तर अधिकांश बच्चाले त्यो सुन्दा यस्तो महसुस गर्छन् कि ए, म जस्तो छु त्यो प्राप्त नै छैन, मलाई म भएर होइन अरू जस्तो हुँदा किन माया गर्ने, म जस्तो हुँदा किन माया गरिँदैन। तुलनाले बच्चालाई अघि बढाउँदैन, बरु उसलाई हीन भावना, रिस, डाहा र आफ्नै परिवारप्रति पनि दूरी बढाउन सक्छ। हरेक बच्चाको गति फरक हुन्छ, क्षमता फरक हुन्छ, स्वभाव फरक हुन्छ अनि जीवनको यात्रा पनि फरक बनाउँछ त्यो विविधताले गरेर। त्यसैले बच्चालाई सुधार्नुपर्छ गलत भएको खण्डमा, तर उसको पहिचानै तोड्नु चाहिँ हुँदैन। गल्ती देखाइदिनुपर्छ, तर उसको आत्मसम्मान नघटाउनु। मार्गदर्शन गर्ने, तर कसैको तुलना नगर्ने, किनकि बच्चाले हामीले भनेको सबै कुरा सम्झिएन भने पनि उसलाई हामीले कस्तो महसुस गरायौँ भन्ने कुराले चाहिँ धेरै लामो समयसम्म सम्झिरहन्छ र त्यो कुरा चाहिँ उसको सबकन्सियस माइन्डमा बसिरहेको हुन्छ र त्यो कुराले अरू कुराहरूमा पनि एफेक्ट गरिरहेको हुन्छ।